नेकपा यसका नेता झलनाथ खनालले एमाले फुटाउनु गलत भएको अभिव्यक्ति दिएपछि माधव नेपाल रिसाए। पार्टीमा लफडा सुरु। माधव नेपाल भन्छन्, अब उहाँलाई पार्टीमा बस्ने अधिकार छैन, निस्केर जाँदा हुन्छ। जवाबमा झलनाथ खनालले भने, म कतै पनि जान्न, तपाईँले अध्यक्षको जिम्मेवारी छाड्नुपर्छ। पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहको जुम्ला भ्लगलाई लिएर नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ लामु लामाले सामाजिक सञ्जालमा पोखिन् तीव्र असन्तुष्टि। दरबारमा भोटेको कुकुरका छाउरा हुर्के झैँ एसारामले हुर्केको भन्दै जुम्लालाई चिनाउन आवश्यक नभएको टिप्पणी। लामाको यस्तो टिप्पणीपछि सामाजिक सञ्जालमा लामालाई गालीको वर्षा। प्रहरीको गुण्डा अपरेसनमा पक्राउ परेका गुण्डा नायकी चक्रे मिलनसहित 19 जनाका विरुद्ध मुद्दा दर्ता, 28 जना हाजिर जमानीमा छाडियो। माधव नेपालसँग पार्टी एकताबारे सकारात्मक छलफल भएको र छिट्टै प्रक्रिया अगाडि बढ्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। समाजवादी मोर्चालाई थप प्रभावकारी बनाएर लैजाने विषयमा नेताहरूसँग निरन्तर छलफल भइरहेको जानकारी। रविन्द्र मिश्रसँग सम्बन्ध सुधारको प्रयासमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन घरमै गएर मिश्रसँग गरे भेटघाट। लामो समयदेखि अस्वस्थ रहेकी मिश्रकी आमाको स्वास्थ्य लाभको कामना। जनार्दन शर्मालाई माओवादी अध्यक्ष प्रचण्डले भने, बुर्जुवा पार्टीमा जस्तो सार्वजनिक रूपमा बोल्दै हिँड्नु राम्रो होइन। पार्टीभित्रका कुरा यही राखेर सबैले अनुशासनको पालना गर्नुपर्छ। संविधानमा रहेको व्यवस्थाका कारण अहिले नेपालमा कुनै पनि पार्टीको बहुमत आउन सक्ने अवस्था नरहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टिप्पणी। कुनै पनि पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको जिकिर। तराईमा व्याप्त रहेको खडेरीका बीच नेपाल सरकारले केही ठोस कदम नचालेको भन्दै मधेस कृषि जल आन्दोलन सङ्घर्ष समितिद्वारा काठमाडौँको माइतीघरमा प्रदर्शन। सिँचाइको अभाव र वातावरणीय सन्तुलनले गर्दा तराई मधेस मरुभूमितिर अघि बढेको भन्दै गम्भीर बन्न सरकारलाई ध्यान आकर्षण। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको आमरण अनसन माइतीघरमा जारी। एकमुठी श्वास रहन्जेलसम्म आमरण अनसन जारी राख्ने चेतावनी। नेकपा एमाले र काङ्ग्रेस मिलेर बनेको अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकार ध्रुवे हात्ती जस्तै भएको नेकपा एसका उपाध्यक्ष प्रकाश ज्वालाको टिप्पणी। अहिले देशमा सरकार नै नभएको अनुभूति भएको टिप्पणी। यतिबेला देशमा देखिएका समस्याको मूल जड सरकार रहेको आरोप। सिन्धुलीको हरिहरपुर गाउँपालिका 1 बस्तीपुरमा रुखले खिच्दा 2 जनाको मृत्यु, 3 जना घाइते। मृत्यु हुनेमा 9 वर्षीय सार्की थिङ र 16 वर्षीय शान्ता गोली रहेको प्रहरीको भनाई। मुलुकको पर्यटन विकासका निम्ति होटल क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। गुणस्तरीय सेवा र आतिथ्य संस्कारको माध्यमबाट पर्यटकलाई आकर्षण गर्नुपर्नेमा जोड।